हेलो एभ्रिवान, सबैलाई जय मसीह। म वीरेन्द्र सुब्बा फेरि तपाईँको बिचमा। आज म तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु र आजको मेरो विषयको शीर्षक छ परमेश्वर पक्षपात गर्नुहुन्न, God has no partiality. रोमी 2:11 यसै लेखेको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। प्रियहरू, जब परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले जब हामी मानिस जातिलाई बनाउनु भयो, उहाँले मानिसलाई नर र नारी गरेर बनाउनु भयो। अनि बाइबलले भन्छ, mens were created in the image of God. मानिस चाहिँ परमेश्वरको स्वरूपमा र उहाँकै प्रतिरूपमा सिर्जिएको हो। भन्दाखेरि चाहे हामी गोरो हौँ, चाहे हामी कालो हौँ, चाहे हामी होचो हौँ, चाहे हामी अग्लो हौँ, चाहे हामी जस्तोसुकै हौँ, हामी सबैमा परमेश्वरको इमेज छ, हामी सबैमा परमेश्वरको स्वरूप छ। त्यसै कारणले गर्दाखेरि जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई उहाँको स्वरूप देख्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले सबै मानिसलाई बराबरी हेर्नुहुन्छ। God doesn't have any partiality. God doesn't have any kind of favoritism. त्यसै कारणले गर्दाखेरि आज परमेश्वरमा कुनै पनि यस्तो पक्षपात छैन। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, परमेश्वरले कहिले पनि भेदभाव राख्नुहुन्न। तर भेदभाव र पक्षपातको कुराहरू कहाँबाट आयो? आज मानिसको हृदयमा, हरेक मानिसको दिमागमा किन यो पक्षपातको कुराहरू छ? हरेक मानिसको मनमा किन यो भेदभावको कुराहरू सिर्जना भइरहेको छ? प्रियहरू, आज यो चाहिँ परमेश्वरले बनाउनु भएन। परमेश्वरले त मानिसलाई बनाउनु भयो, तर मानिसले नै भेदभाव र छुवाछुतहरू सृष्टि गरे, सिर्जना गरे। आज मानिसले मानिसलाई नै क्याटेगराइज गरिदियो। परमेश्वरले मानिसलाई कहिले पनि क्याटेगराइज गर्नु भएन। परमेश्वरले मानिसलाई मानिस नै बनाउनु भयो, तर मानिसले मानिसलाई पशुसम्म पनि बनाएको छ। परमेश्वरले कहिले पनि हामीलाई भेदभाव गर्नुहुन्न। परमेश्वरले कहिले पनि ठुलो जात सानो जात भनेर कहिले पनि भन्नुहुन्न। परमेश्वरले सबै मानिसलाई इक्वल रूपमा हेर्नुहुन्छ। हामी सबै उहाँको नजरमा बहुमूल्य छौँ। हामी सबै उहाँको नजरमा एकै समान छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ एक समानको परमेश्वर हुनुहुन्छ। मानिसहरू आफैले यो जातीय विवादहरूको कुराहरू सिर्जना गरेको छ। हरेक मानिसको हृदयमा अहिले जातीय भेदभावको कुराहरू निस्केको छ। हरेक मानिसको मनमा एउटा छुवाछुत छ, एउटा भेदभाव छ। तपाईँलाई थाहा छैन तपाईँ पनि भेदभाव गर्दै हुनुहुन्छ होला। तपाईँलाई थाहा छैन तपाईँ पनि जातीय विवादको लागि तपाईँ उठिरहनु भएको छ होला। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज हामीले कसलाई कसरी हेर्छौँ भन्ने कुरा पनि हाम्रो भेदभावहरू निस्कँदछ। तपाईँले धनी र गरिबलाई कसरी छुट्याउनुहुन्छ? तपाईँले एउटा पढलेख गरेको मानिस र अनपढ व्यक्तिलाई कसरी छुट्याउनुहुन्छ? तपाईँले एउटा मूर्ख र ज्ञानी मानिसलाई कसरी छुट्याउनुहुन्छ? तपाईँले छुट्याउने जति पनि मानिसलाई जब तपाईँ छुट्याउनुहुन्छ भने त्यहाँनिर भेदभाव हुँदछ। तर आज म तपाईँलाई बाइबलमा भएको केही रहस्य बताउन चाहन्छु। हामी एउटा इसाई भएको कारणले गर्दाखेरि हामी बिचमा पनि कतिपय भेदभावको कुराहरू हुन्छ। हामी बिचमा पनि, हाम्रो हृदयमा पनि यो भेदभावको कुरा हुन्छ। आज म हाम्रो हृदयमा भएको भेदभावलाई कसरी अन्त गर्ने भन्ने विषयमा थोरै बोल्न चाहन्छु। याकुबले भन्नुहुन्छ, याकुब 2:1, मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाको प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। आज तपाईँ र म परमेश्वरको चेला हौँ भने, आज तपाईँ र म परमेश्वरको सन्तान हौँ भने, अब हाम्रो हृदयमा चाहिँ भेदभावको कुरा चाहिँ हुनु हुँदैन। प्रियहरू, मलाई थाहा छैन अरू मान्छेले के गर्छन्, तर तपाईँ र म इसाई भएको कारणले गर्दाखेरि बाइबलमा चाहिँ भेदभावको कुरा चाहिँ हटेको छ। बाइबलमा चाहिँ भेदभावको कुराहरू छैन। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ येशूमा विश्वास गरेका छौँ भने तपाईँ र मैले चाहिँ भेदभावको कुराहरूलाई हटाउनु पर्दछ। आज हाम्रो चर्चमा हामीले सबै व्यक्तिहरूलाई स्वागत गर्न सक्नुपर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज मण्डलीमा सबै जातिहरूलाई हामीले बोलाउनु पर्छ। आज हाम्रो मण्डलीमा बाहुन, छेत्री, राई, लिम्बू, दमाई, कामी, नेवार सबै भेला भएर गरिनेलाई चाहिँ तपाईँको भेदभाव नगर्नु भनिन्छ। याकुबले भन्नुहुन्छ, कसैलाई पनि भेदभाव नदेखाओ। तपाईँलाई थाहा छ, बाइबलमा तपाईँले हेर्नुभयो भने यहुदी जातिहरूले आफैलाई अरूभन्दा ठुलो जाति मान्दथे। अनि यो चाहिँ उनीहरू आफैले आफैलाई बनाएको एउटा प्राइड भन्छ। अनि जब यहुदीहरूले चाहिँ सामरी स्त्रीहरूसँग सम्बन्ध राख्थे, त्यो चाहिँ उनीहरूको लागि एउटा पाप थियो। अनि तपाईँलाई थाहा छ, जब पत्रुस कर्नेलियसको घरमा पहिलोपल्ट जाँदछ, अनि कर्नेलियससँग उसले प्रार्थना गरेर त्यहाँनिर उसँग खाना खाएर जब ऊ फर्किन्छ, तब यहुदीहरूले पत्रुसलाई प्रश्न गर्छ, How can you do that? तिमीले कसरी गर्न सक्यौ? कसरी तिमी चाहिँ एक यहुदी भएर अन्य जातिको घरमा गएर खाना खाएर आयौ? प्रियहरू, आज ती मानिसहरूले जातीय विवादको कुराहरू, भेदभावको कुराहरू लिएर हिँडिरहेका थिए। पत्रुसलाई पनि यो कुरा थाहा थिएन। तर जब प्रश्न गर्दाखेरि पत्रुसले एउटा कुरा जवाब दिनुहुन्छ, र पत्रुसले भन्नुहुन्छ प्रेरितको पुस्तक 10:34 म तपाईँलाई पढेर सुनाउँछु। तब पत्रुसले बोल्न थाले र पत्रुसले त्यो मानिसहरूलाई यसरी उत्तर दिनुहुन्छ। तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। फेरि म तपाईँलाई बताउन चाहन्छु। र पत्रुसले तिनीहरूलाई जवाब दिएर भन्छ, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। प्रियहरू, आज हाम्रो मानिसमा पक्षपात हुन्छ, तर परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। हुनसक्छ पत्रुसलाई थाहा थिएन यो कुरा, तर जब परमेश्वरले पत्रुसलाई दर्शन दिनुभयो, त्यो दर्शनद्वारा पत्रुसलाई थाहा भयो कि साँच्चै परमेश्वर चाहिँ भेदभावको परमेश्वर हुनुहुन्न, उहाँले कहिले पक्षपात गर्नुहुन्न। आज हामी मानिस जातिले कतिपय पक्षपात गरी पठाउँछौँ, भेदभाव गरी पठाउँछौँ, तर उहाँले त्यो कहिले पनि गर्नुहुन्न। प्रियहरू, तपाईँ र मैले मानिसलाई भेदभाव गरेका छौँ कि छैनौँ, त्यो कुरा हामीलाई धेरै बुझ्न गाह्रो छ। अनि म तपाईँलाई अर्को पनि वचन बताउन चाहन्छु। गलातीको पुस्तक 3:28 उहाँले यसरी भन्नुहुन्छ, अब न त यहुदी छ न ग्रिक। गलातीको पुस्तक 3:28 यसरी भन्नुहुन्छ, अब न त यहुदी छ न ग्रिक, न कमरा छ न फुक्का, न त पुरुष न स्त्री, किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन। बाइबलले हामी सबैलाई एउटै बनाएको छ। चाहे तपाईँ बाहुन हुनुहोस्, चाहे तपाईँ छेत्री हुनुहोस्, चाहे तपाईँ राई, लिम्बू, दमाई, कामी, तपाईँ जोसुकै हुनुहोस्, हाम्रो परमेश्वर भन्नुहुन्छ, if you are in Christ Jesus, यदि तपाईँ येशूमा हुनुहुन्छ भने तपाईँ एउटै हुनुहुन्छ। परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि उहाँले नर र नारी गरेर बनाउनु भयो। परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँकै स्वरूपमा बनाउनु भयो, उहाँकै प्रतिरूपमा बनाउनु भयो। अनि तपाईँले हेर्नुहुन्छ भने आज कालो मान्छेमा पनि परमेश्वरको रूप छ, परमेश्वरको स्वरूप छ। गोरो मान्छेमा पनि परमेश्वरको स्वरूप छ, होचोमा पनि परमेश्वरको स्वरूप छ, अग्लोमा पनि परमेश्वरको स्वरूप छ। त्यसै कारणले गर्दाखेरि हामी मानिस मानिस बिचमा हुने विवादलाई, हामी मानिस मानिस बिचमा हुने त्यो एक किसिमको त्यो छुवाछुत, एक किसिमको त्यो विभेदलाई, त्यो जातीय विभेदलाई हामीले अन्त गर्न एकदमै खाँचो छ। परमेश्वरले यसको अन्त्य गर्नका लागि येशू क्रिस्टलाई पठाउनु भयो र येशू क्रिस्टले भन्नुहुन्छ, यदि तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरू चाहिँ परमेश्वरको सन्तान हुनेछौ। We are one family in Jesus Christ. तपाईँ चाहे अन्यजाति हुनुहोस्, चाहे तपाईँ जेसुकै हुनुहोस्, परमेश्वरमा तपाईँ एउटै बन्न सक्नुहुन्छ। म तपाईँलाई आज उत्साह गर्न चाहन्छु प्रियहरू, तपाईँ इसाई भएको कारणले गर्दाखेरि, आज हामी मानिसहरू भएको कारणले गर्दाखेरि आज हामीले एकले अर्कालाई भेदभाव गऱ्यौँ भने चाहिँ आज हामी चाहिँ नयाँ गरी जन्मेका छैनौँ। हामीले एकले अर्कालाई एउटा भेदभाव, एकले अर्कालाई कसरी हेर्ने भन्ने कुरा पनि एउटा फरक पर्दछ। तपाईँ अग्लो भएर होचोलाई हेप्नु मिल्दैन प्रियहरू, तपाईँ सेतो भएर कालोलाई हेप्नु मिल्दैन प्रियहरू, तपाईँ राम्रो एउटा पढे लेखेको भएर एउटा अनपढलाई हेप्नु मिल्दैन प्रियहरू। सबै मानिसहरू परमेश्वरको स्वरूपमा सृजेका हुन्। सबै मानिसलाई हामीले एक समान रूपमा हेर्नुपर्दछ, एक स्वरूपमा हेर्नुपर्छ। Because they also created in the image of God. तिनीहरू पनि परमेश्वरको स्वरूपमा बनिएका हुन्, तिनीहरू परमेश्वरको स्वरूपमा नै सृजेका हुन्। त्यसै कारणले गर्दाखेरि जसरी हामीमा परमेश्वरको स्वरूप छ, त्यसरी त्यो मानिसहरूमा, संसारमा भएको हरेक मानिसमा परमेश्वरको स्वरूप छ। त्यही कारणले गर्दाखेरि हाम्रो हेराइ चाहिँ एक समान हुनुपर्दछ। कोही धनी कोही गरिब होइन प्रियहरू, कोही फुक्का कोही कमरा होइन, कोही पढे लेखेको कोही अनपढ होइन। हुनसक्छ उनीहरूको काम अनुसार क्याटेगोराइज हुन्छ भने, तर हाम्रो हेर्ने रूप चाहिँ एक समान हुनुपर्छ। They are all human beings. तिनीहरू सबै मानिस हुन्। तपाईँ पनि मानिस हो, म पनि मानिस हो, हामी सबै मानिस हो। मानिस मानिस बिचमा किन यो विभेदको कुराहरू भइरहेको छ? मानिस मानिस बिचमा किन यो जातीय विभेदको कुराहरू भइरहेको छ? तपाईँलाई यो कुराले के असर गर्दैन र? त्यही कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज हुनसक्छ कास्ट सिस्टमहरू हटिसकेको छ भनेर सरकारले घोषणा गरे तापनि मानिसको हृदयमा अझै पनि यो कुराहरू उब्जिरहेको छ। तपाईँको मनमा भएको त्यो एक किसिमको भेदभावलाई, तपाईँको हृदयमा भएको त्यो एक किसिमको त्यो छुवाछुतलाई हटाउनको लागि तपाईँले सोच्नुपर्छ प्रियहरू। आज संसारमा हटे तापनि तपाईँको हृदयमा हटेको छैन होला। त्यसै कारणले गर्दाखेरि तपाईँ मानिस हुनुहुन्छ भने अरूलाई मानिसको व्यवहार गर्नुहोस्। हामी सबै परमेश्वरको स्वरूपमा र उहाँको प्रतिरूपमा बनेका हौँ। त्यही कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई उत्साह गर्न चाहन्छु, हामी परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा त एउटा छुवाछुत छैन, हाम्रो परमेश्वरमा त एउटा भेदभाव छैन भने आज तपाईँ र म उहाँकै स्वरूपमा बनेको, तपाईँ र म उहाँकै प्रतिरूपमा बनेको मान्छेमा चाहिँ किन यो छुवाछुत र भेदभाव आइरहेको छ? प्रियहरू, if you are created in the image of God, please don't have the partiality. म तपाईँलाई बताउन चाहन्छु, कसैलाई पार्सियालिटी नगर्नुहोस्, एउटा भेदभाव नगर्नुहोस्। हामी सबै एक समान हौँ, हामी एउटै हौँ येशू क्रिस्टमा। त्यही कारणले गर्दाखेरि आजको वचनबाट यहाँलाई म उत्साह गराउन चाहन्छु, आजदेखि अहिलेदेखि त्यो हृदयमा भएको त्यो भेदभावलाई हटाउनुहोस्। येशू क्रिस्टमा हामी बप्तिस्मा भएको कारणले गर्दाखेरि हामी सबै एउटै हौँ। तपाईँहरू सबैलाई यो वचन सुनिदिनु भएको धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। जय मसीह, God bless you.